स्याङ्जामा गायक दुर्गेश थापामाथि स्टेजमा जुत्ता प्रहार। दुर्गा प्रसाईको निम्ता अस्वीकार गर्दै पूर्व राजा ज्ञानेन्द्र शाह पुगे चितवन। बाँसबारी जग्गा प्रकरणमा विनोद चौधरीको बयान लियो कि लिएन भन्दै गृहमन्त्रीलाई रवि लामिछानेको प्रश्न। अरुण चौधरीलाई रिहा गर्ने अदालतको आदेशप्रति गृहमन्त्री श्रेष्ठ असन्तुष्ट। सर्वोच्चको आदेश विपरीत जनयुद्ध दिवसमा गोर्खाका पालिकाले धमाधम बिदा दिँदै। कसैलाई जेलमा राख्दैमा नेपाली समाज परिवर्तन हुँदैन भन्दै चित्रबहादुर केसीको धारणा। अर्घखाँचीमा विद्यालय जान लागेका प्रमाथि वैद्य निकट पार्टीका कार्यकर्ताको कुटपिट, दुईजना पक्राउ। राजपुर बम काण्डका आरोपी मोहम्मद अफ्ताब आलमको मुद्दामा साक्षी झिकाउन आदेश। भारतसँगको सिमानामा कडाई गर्नुपर्छ भन्दै सांसद रघुजी पन्तको तर्क। टेस्टेड र फेलहरूलाई किन उपकुलपतिको सर्टलिस्टमा राखियो भन्दै सरकारलाई सांसद विमला राई पौडेलको प्रश्न। पार्टीलाई पुरानै अवस्थामा फर्काउन शुद्धिकरण गर्दै अगाडि बढ्नुपर्छ भन्दै नेपाली काङ्ग्रेसका उपसभापति एवं कानुन मन्त्री धनराज गुरुङको भनाई। केपी शर्मा ओलीले गरे साली नदी पुगेर शीर्षस्थानीको पूजा। सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानले घोषणापत्र जारी गर्ने। रुससँग वार्ता गर्न सक्ने क्षमता छ कि छैन भन्दै रुसी सेनामा नेपाली भर्तीबारे विश्वप्रकाश शर्माको सरकारलाई प्रश्न। लक्ष्य अनुरूप राजस्व सङ्कलन गर्न अर्थमन्त्री डाक्टर प्रकाश महतको निर्देशन। एनसेलको सेयर खरिद प्रकरणबारे छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन। गौशालाको होटेलमा महिलाको हत्यापछि कोठामा चाबी लगाएर भागेका व्यक्ति पक्राउ। 6 महिनामा देशभर 10 लाख भन्दा धेरै गाडी कारबाहीमा झन्डै 80 लाख रुपियाँ जरिवाना सङ्कलन। नक्कली सुन देखाएर ठग्ने 5 जना भक्तपुरबाट पक्राउ। सेयर बजार 10.5 अङ्कले घट्यो। विद्युत सर्ट भएर सडक डिभिजन कार्यालयमा आगलागी। एक वर्षमा झन्डै 71,000 नेपाली विदेशमा स्थायी बसोबासका लागि प्रस्थान। बाघको आक्रमणबाट एउटै गाउँमा 19वटा बाख्रा मरे। कञ्चनपुरमा विद्युतीय अपराध गरेको अभियोगमा पक्राउ परेका पत्रकारलाई 7 दिन थुनामा राख्न अदालतको अनुमति। म्यानमारमा नयाँ नियम घोषणा, अब हरेक नागरिकले कम्तीमा 2 वर्ष सैनिक सेवा गर्नुपर्ने। र वर्षका उत्कृष्ट युवा खेलाडीको अवार्ड देव खनाललाई। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल माघ महिनाको 29 गते सोमबार, इस्वी सम्वत 2024 फेब्रुअरी 12 तारिक। आज माघ शुक्ल तृतीया रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ दुर्गेश थापामाथि स्टेजमा जुत्ता प्रहार भएको प्रसङ्गबाट। स्याङ्जामा चलिरहेको महोत्सवमा गायक तथा मोडल दुर्गेश थापामाथि प्रस्तुति दिइरहँदा दर्शकले जुत्ता प्रहार गरेका छन्। स्याङ्जामा आयोजित वालिङ महोत्सवमा शनिबार राति एक युवकले थापालाई जुत्ता प्रहार गरेका हुन्। महोत्सवमा प्रस्तुति दिइरहेको बेला 27 वर्षीय एक युवकले गायक थापालाई जुत्ता प्रहार गरेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी पवन सिंह लामाले जानकारी दिए। महोत्सवमा दुर्गेश थापाको प्रस्तुति चलिरहेको बेलामा एक युवकले जुत्ता प्रहार गरेका हुन्। युवकले रमाइलो गर्ने क्रममा जुत्ता फुस्केर मञ्चतिर गएको बयान दिए। आइतबार बिहान उनीहरूबीच मिलापत्र भइसकेको छ, उनले भने। पूर्व राजा ज्ञानेन्द्र शाह चितवन भ्रमणमा पुगेका छन्। काठमाडौँमा फागुन 1 देखि पूर्व राजालाई नै सहभागी गराएर आन्दोलनको उद्घाटन गर्ने दुर्गा प्रसाईको योजना भए पनि त्यसलाई छल्दै पूर्व राजा चितवन पुगेका हुन्। उनी केही दिन चितवनमै बस्ने र प्रसाईले निम्ता दिए पनि सहभागी नहुने पूर्व राजा निकट स्रोतले जनाएको छ। पूर्व राजाका संवाद सचिव फणी पाठकले पूर्व राजा चितवनको विभिन्न स्थानको भ्रमणका सिलसिलामा गएको जानकारी दिए। उनले आकस्मिक नभई केही साता अघि नै चितवनको कार्यक्रम तय भएको जानकारी दिए। रासोपाका सभापति रवि लामिछानेले बाँसबारी जग्गा प्रकरणमा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीलाई किन बयान नलिएको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रश्न गरेका छन्। आइतबार राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा सभापति लामिछानेले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरीको जति नै सांसद विनोद चौधरीको पनि सेयर देखिएको भन्दै उनलाई किन अनुसन्धान नगरिएको भनी प्रश्न गरेका हुन्। उनले अनुसन्धानको दायरामा राखेर विनोद चौधरीलाई किन बयान लिएन भनी प्रश्न गरे। उनले पूर्व गृहमन्त्री रामबहादुर थापाका फरार रहेका छोरा प्रतीक थापाबारे के पत्ता लाग्यो र खोज्ने प्रक्रिया कहाँ पुग्यो भनी समेत प्रश्न गरे। त्यस्तै इन्द्रजित राईका छोरा निजबारे पनि उनले प्रश्न गरेका थिए। उनले भने बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई केही दिन अगाडि हिरासतमा राखिएको देखियो। जग्गा हडप्दा चौधरीकै जति सेयर भएका अन्य साझेदारहरूमध्ये सत्तारूढ दलका सांसद विनोद चौधरीको पनि देखिएको छ। तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला, बयान लियो कि लिएन, अरुण चौधरीको जति किता सेयर छ त्यति नै किता अन्यको पनि छ।
पूर्व गृहमन्त्री रामबहादुर थापाका फरार रहेका छोरा प्रतीक थापाबारे केही पत्ता लाग्यो कि लागेन? इन्द्रजित राईका फरार रहेका छोरा निरजबारे केही पत्ता लाग्यो कि लागेन? पत्ता लगाउन के के प्रयास भयो? मुद्दा चलिरहेका बिचौलियाहरूले नाम पोलेका पूर्व गृहमन्त्री रामबहादुर थापाकी श्रीमती नयनकला थापाको अनुसन्धानबारे के भयो? यसबारे पनि केही अपडेट छन् भने अपडेट दिनुहोला। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाँसबारी जग्गा प्रकरणमा काठमाडौँ अदालतको आदेश अनपेक्षित भएको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा श्रेष्ठले उक्त प्रकरणमा म्याद थप गर्न जाँदा 2 दिनभित्र अनुसन्धान सकेर रिहा गर्न अदालतले निर्देशन दिने कुरा अनपेक्षित र नेपालको न्यायिक इतिहासमै पहिलो पटक भएको टिप्पणी गरे। यद्यपि अदालतले सम्मान गर्ने र आदेश कार्यान्वयन गर्ने उनले बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र अध्यागमनका कर्मचारीबीच भएको कुटाकुट प्रकरणको अनुसन्धानपछिको प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको श्रेष्ठको जिकिर छ। उक्त घटनामा अध्यागमन र प्रहरी दुवैको कमजोरी रहेको भन्दै घटनामा संलग्न दुवै पक्षका कर्मचारीलाई कारबाही गरिएको उनले बताए। अध्यागमन अधिकृत आवेशमा आउँदा घटना सुरु भए पनि वर्दीमा रहेका प्रहरी कुटपिट भएको र व्यावसायिक आचरण देखाउन नसकिएको उनको भनाइ छ। सर्वोच्च अदालतको आदेश विपरीत गोर्खाका 3 पालिकाले फागुन 1 गते जनयुद्ध दिवसका दिन सार्वजनिक बिदा दिने निर्णय गरेका छन्। जिल्लाका अजिरकोट, गण्डकी र भीमसेन थापा गाउँपालिकाले फागुन 1 गते सार्वजनिक बिदा दिएर जनयुद्ध दिवस मनाउने निर्णय गरेका हुन्। अजिरकोट गाउँपालिकाको आइतबार सम्पन्न 112औं बैठकले फागुन 1 गते पालिका अन्तर्गतका सामुदायिक विद्यालय, स्वास्थ्य संस्था, पालिकाभित्र सञ्चालित बैंक तथा वित्तीय संस्थामा सार्वजनिक बिदा दिने निर्णय गरेको जनाएको छ। सार्वजनिक सूचना गरी सो पालिकाले सार्वजनिक बिदाको निर्णय गरेको जानकारी दिएको छ। त्यस्तै गण्डकी गाउँपालिका, भीमसेन थापा गाउँपालिकाले पनि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देशको अखण्डता र राष्ट्रियता गम्भीर सङ्कटमा रहेको बताएका छन्। आइतबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले कुनै एक व्यक्तिलाई दोषी देखाएर जेलमा राख्दैमा नेपाली समाज परिवर्तन नहुने भन्दै राज्य सञ्चालन गर्नेहरूको प्रवृत्ति सच्चिन जरुरी रहेको बताए। उनले राजनीति गर्ने भनेको जसरी नै कमाउनका लागि भन्ने मानसिकता हटाउनु पर्ने बताएका छन्। उनले मान्छे बेचबिखन गर्ने सञ्जालहरूलाई तत्काल कारबाहीको दायरामा ल्याउन आग्रह गरे। अर्घाखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 8 मा रहेको बाल शिक्षा माध्यमिक विद्यालयका प्रधानाध्यापक राजेन्द्र पन्थीलाई वैद्य नेतृत्व रहेको क्रान्तिकारी कम्युनिस्ट पार्टीका कार्यकर्ताले हातपात गरेका छन्। पन्थीमाथि हातपात तथा अभद्र व्यवहार गरेका क्रान्तिकारी कम्युनिस्ट पार्टीका जिल्ला इन्चार्ज हुकुम खड्का र सहसेक्रेटरी नरेश पाण्डे पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले प्रधानाध्यापक पन्थीलाई घरबाट बिहान विद्यालय जाने क्रममा मोटरसाइकल रोकेर हातपात तथा अभद्र व्यवहार गरेको आरोपमा नरेश्वर पाण्डे र हुकुम खड्कालाई पक्राउ गरेको जनाएको छ। प्रहरी प्रमुख डीएसपी प्रत्युत सिंह राठौरले दुईजनालाई पक्राउ गरी घटनाको अनुसन्धान भइरहेको जनाए। रौतहट जिल्ला अदालतले राजपुर बम काण्डका आरोपी मोहम्मद अफ्ताब आलमको मुद्दामा साक्षी झिकाउन आदेश दिएको छ। आइतबार न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आलमको मुद्दामा साक्षी झिकाउन आदेश दिएको हो। यो मुद्दामा आइतबार आलमका तर्फबाट अधिवक्ता लालबाबु राई, मोहम्मद साबिर हुसेन, मजरुल हक र अफ्ताब आलमले बहस गरेका थिए। त्यस्तै वादी नेपाल सरकारको तर्फबाट जिल्ला न्यायाधिवक्ता बद्रीकुमार कार्की र अधिवक्ता पुष्प पौडेलले बहस गरेका थिए। 2064 सालमा संविधान सभाको चुनावका बेला आलमको चुनाव प्रचारमा खटिएको टिम बम विस्फोटमा परेको र घाइते भएका केही व्यक्तिलाई इट्टा भट्टामा हालेर जलाएको आरोप आलममाथि छ। यो मुद्दामा थुनचेक बहसपछि आलम 2076 कार्तिकदेखि पूर्वपक्षका लागि थुनामा छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले भारतसँगको सिमानामा कडाई गर्नुपर्ने बताएका छन्। आइतबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै उनले नेपाल जुवाएर बसे पनि हुने देश भएको बताए। उनले नेपालमा रोहिङ्ग्या शरणार्थीको संख्या 3000 नाघिसकेको भन्दै यसको कारण भारतसँगको खुला सिमाना भएको जिकिर गरे। उनले भने, हामीले भारतसँगको बोर्डरलाई दुई स्वतन्त्र देश हुन् भनेर व्यवस्थित बनाउन जरुरी छ। त्यसलाई टाइट गर्नै पर्छ, आउने जानेको तथ्याङ्क राख्नुपर्छ, विमानस्थलसहित भूगोलको बोर्डर पनि कडाई हुनुपर्छ। 3-4 हजार रोहिङ्ग्याको तथ्याङ्क नाघिसकेको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि सार्वजनिक 14 जनाको नामप्रति सांसदहरूले असन्तुष्टि जनाएका छन्। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा सदस्य डाक्टर विमला राई पौडेलले त्रिवीको उपकुलपतिमा परीक्षण भइसकेका मान्छेलाई सर्टलिस्टमा पारिएको भन्दै आपत्ति जनाएकी हुन्। उनले विद्यालयको नेतृत्वमा रहेर पनि कुनै प्रगति गर्न नसकेका र त्रिवीलाई र्याङ्किङमा पछाडि धकेल्नेहरू नै सर्टलिस्टमा परेको भन्दै नियुक्तिमा राजनीतिक हस्तक्षेप हुन सक्ने आशंका व्यक्त गरिन्। उनले छनौट समितिले पुरानै अनुहारलाई विश्वविद्यालयको नेतृत्व दिन लागेको हो भनी समेत प्रश्न गरिन्।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँको साँखु स्थित शाली नदी पुगेर श्री स्वस्थानी तथा माधव नारायणको पूजा अर्चना गरेका छन्। श्री स्वस्थानी तथा माधव नारायणको पूजा अर्चना गरेका छन्। आइतबार धर्मपत्नी राधिका शाक्यसहित साँखु शाली नदी पुगेका अध्यक्ष ओलीले श्री स्वस्थानी र माधव नारायणको मन्दिरमा पूजा गरेको श्री माधव नारायण स्वस्थानी व्रत तथा शाली नदी सुधार समितिका अध्यक्ष बालकृष्ण श्रेष्ठले जानकारी दिए। झन्डै आधा घण्टा उनले पूजा गर्नुका साथै शाली नदी मेलाको अवलोकन गरेको अध्यक्ष श्रेष्ठले जानकारी दिए। नेपाली काङ्ग्रेसका नेता शङ्कर भण्डारी नेतृत्वको सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानले आफ्नो घोषणापत्र जारी गर्ने भएको छ। सो संगठनले फागुन 5 गते बानेश्वर स्थित बानेश्वर बैंकटमा महासमितिमा उठान गर्ने प्रमुख एजेन्डासहितको घोषणापत्र जारी गर्ने भएको हो। आइतबार काठमाडौँमा बसेको महाअभियानको बैठकले सो निर्णय गरेपछि बैठकपछि जारी विज्ञप्तिमा उल्लेख छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले वर्तमान सरकारले रुसी सेनामा भर्ती भएका नेपालीहरू फर्काउनका लागि रुससँग कूटनैतिक पहल र संवाद गर्न सक्ने क्षमता देखाउन नसकेको बताएका छन्। आइतबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले हालसम्म नेपाल स्थित रुसी राजदूतलाई बोलाएर संवाद गर्नु बाहेकको पहल गर्न सकेको छ कि छैन भन्दै प्रश्न गरे। उनले सरकारले हालसम्म नेपाल स्थित रुसी राजदूतलाई बोलाएर संवाद गर्नु बाहेकको पहल गर्न सकेको छ कि छैन भन्दै प्रश्न गरे। उनले देशबीच कूटनैतिक पहल र सरकारको क्षमता रसियासँग संवाद गर्न सक्ने स्तरमा छ कि छैन भन्दै प्रश्न गरे। उनले रुसी सेनामा भर्ती भएका नेपालीको यकिन तथ्याङ्क सरकारसँग नरहेको बताए। उनले नागरिकलाई सरकार छ भन्ने महसुस गराउन सरकारले रसियामा गएर सैनिक भई बसेका नेपालीको उद्धार गर्ने कुरामा गम्भीरतापूर्वक लिनुपर्ने बताए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले काकरभिट्टा भद्रपुर भन्सार कार्यालय र आन्तरिक राजस्व कार्यालय भद्रपुरको निरीक्षणसँगै वर्तमान अवस्थाको जानकारी लिएका छन्। दमक उद्योग वाणिज्य सङ्घले हिजोदेखि सुरु गरेको 15 दिने पाँचौं दमक महोत्सवको उद्घाटन गर्न झापा गएका अर्थमन्त्री महतले भन्सारको निरीक्षणसहित व्यवसायीहरूसँग भेटघाट गरेका हुन्। निरीक्षणपछि मेची भन्सार कार्यालयमा आयोजित कार्यक्रममा उनले दुवै भन्सार कार्यालयलाई मासिक रूपमा कार्यालयले लिएको लक्ष्यअनुसारको राजस्व सङ्कलन गर्न निर्देशन दिए। निरीक्षणका क्रममा भद्रपुर भन्सार कार्यालयको भौतिक संरचना अझै निर्माण हुन नसकेको र अधिग्रहण गर्न लागेको जग्गाको बाँकी रहेको मुआब्जा रकम तत्काल उपलब्ध गराइदिने भद्रपुर नगरपालिका प्रमुख गणेश पोखरेल उद्योगी तथा व्यवसायीले अर्थमन्त्रीसँग माग गरेका थिए। गौशाला स्थित एक होटलमा महिलाको हत्या गरेको आरोपमा प्रहरीले सँगै बसेका पुरुषलाई पक्राउ गरेको छ। रामेछापकी प्रमिला दमाईको हत्या गरेको आरोपमा प्रहरीले दोलखाका कुमार श्रेष्ठलाई पक्राउ गरेको हो। शुक्रबार बेलुका 5 बजेतिर उनीहरू उक्त होटलमा बसेका थिए, तर भोलिपल्ट दिउँसो होटलका कर्मचारीले हेर्दा ढोकामा चाबी लगाइरहेको देखेपछि चाबी फुटाएका थिए। होटलको पैसा नतिरी उनीहरू हिँडेको आशंकामा होटल सञ्चालकले ढोका फोडेर हेरेको प्रहरीलाई बताएका छन्। तर कोठाभित्र महिला मृत देखेपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। महिला मृत भेटिएको कोठामा सँगै बसेका पुरुष भने फरार थिए। उनी अर्कै नाममा होटल बुक गरेर बसेको पाइएको छ। शनिबारदेखि नै फरार भएका ती पुरुषलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले आइतबार बानेश्वरबाट पक्राउ गरेको हो। उनलाई आइतबार साँझ गौशाला वृत्तमा बुझाइएको छ। अब मुद्दा सोही वृत्तबाट चल्नेछ। प्रहरीका अनुसार कुमारले आफूले महिलालाई हत्या गरेको स्वीकार गरेका छन्। भक्तपुरमा नक्कली सुन देखाएर ठगी गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 5 घर भई भक्तपुरको बोडे बस्ने 38 वर्षीय छोल्टिम लामा, 33 वर्षीय राजेन्द्र तामाङ, 27 वर्षीय चिनबहादुर लामा, बाह्रविसे 5 घर भई काठमाडौँको मूलपानी बस्ने 31 वर्षीय दावा दुन्डुप तामाङ र बाह्रविसे 8 का 48 वर्षीय जितबहादुर तामाङ रहेका जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी बसन्त पाठकले जानकारी दिए। यिनीहरूले रामेछापको दोरम्बा गाउँपालिका 4 घर भई अहिले भक्तपुरको मध्यपुर थिमी नगरपालिकामा बस्ने 24 वर्षीय विनिता थापा मगरलाई फोन गरी 1 केजी सुन छ लगानी गर्नु पर्यो, बेचेर भागभन्डा गरौँला भनी प्रलोभनमा पारेर दुई पटक गरी 7,75,000 रुपियाँ ठगेको प्रहरीले जनाएको छ। शेयर बजार हप्ताको पहिलो दिन दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 10.50 अङ्कले घटेर 2085.82 बिन्दुमा झरेको छ। हिजो विकास बैंक, हाइड्रो पावर र म्युचुअल फन्ड बाहेक अरू समूहको सेयर घटेकोमा उत्पादन तथा प्रशोधन, होटल तथा पर्यटन, व्यापार, बिमा समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। एनआइसी एसिया ग्रोथ फन्ड 2 को सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन समाज लघुवित्त र कुथेली बुखारी हाइड्रोको सेयर 10%ले बढेको छ। हिजो 1 करोड 5 लाख किता सेयर 4 अर्ब 8 करोड रुपियाँमा कारोबार भयो। हिमालयन रिइन्सुरेन्सको 62 करोड रुपियाँको सेयर किनबेच भयो। मकवानपुरको बक्या गाउँपालिकामा बाघको आक्रमणबाट 19वटा बाख्रा र खसी मरेका छन्। बक्या गाउँपालिका 6 स्थित सुदामा बाघको आक्रमणबाट स्थानीय कृषकका 19वटा बाख्रा र खसी मरेको वडाध्यक्ष फुलमान भुञ्जनले जानकारी दिए, जसबाट लाखौँ रुपियाँ बराबरको क्षति भएको छ। बाघको आक्रमणबाट हालसम्म मानवीय क्षति भने नभएको, तर साँझ परेपछि ओहोरदोहोर गर्न त्रास भएको भुम्जनको भनाइ छ।
कञ्चनपुरमा विद्युतीय अपराध गरेको अभियोगमा पक्राउ परेका पत्रकार द्वयलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। पत्रकार पुष्कर भट्ट र ऐश्वर्या कुँवरलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको हो। जिल्ला प्रहरी कार्यालयले शनिबार विद्युतीय अपराध साइबर क्राइमको मुद्दामा दुवैजनालाई पक्राउ गरेको थियो। प्रहरी विरुद्ध लेखेकै कारण उनीहरूलाई पक्राउ गरेको भन्दै नेपाल पत्रकार महासंघ लगायतका पेसागत संगठनले विरोध जनाएका थिए। उनीहरूलाई तत्काल रिहा गर्न माग गरेका थिए, तर कञ्चनपुर प्रहरीले भने सामाजिक सञ्जालमा जथाभावी लेखेर चरित्र हत्या गर्ने काम गरेको भन्दै उनीहरूलाई पक्राउ गरेको बताउँदै आएको छ। वर्षका उत्कृष्ट युवा खेलाडीको अवार्ड नेपाली युनाइटेड क्रिकेट टोलीका कप्तान देव खनालले जितेका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले 20औं NSSJF Pulsar sports अवार्डमा वर्षका उत्कृष्ट युवा खेलाडीको अवार्ड खनालले जितेका हुन्। बक्सिङ कपी सुषमा तामाङ र एथलेटिक्सकी राममाया बुढालाई पछि पार्दै खनालले अवार्ड जितेका हुन्। पल्सर स्पोर्ट्स अवार्ड 2079को पारा एथलेटिक अवार्डबाट मैया विसुङ्खे सम्मानित भएकी छन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।